घाइते तथा मृत्यु भएका परिवारलाई 1 वर्षको निशुल्क बिमा प्रदान गर्ने व्यवस्था गर्यौं। यसरी आम नागरिकले बेहोर्नु परेको आपतकालीन विपत्तिको यथाशक्य सम्बोधन गर्दै यस 100 दिनमा हामीले तत्कालीन सेवा सुधारका काममा बढी ध्यान दिएका छौँ भने केही दीर्घकालीन महत्त्वका कामहरू अगाडि बढाएका छौँ। म संक्षेपमा यी विषयहरू यहाँहरूका बीचमा प्रस्तुत गर्न चाहन्छु। 1. पहिलो पटक विषयगत समितिको बैठक हामी बस्यौँ। समायोजनमा रहेको अलमल समेतको सम्बोधन गर्ने गरी बैठकले थुप्रै निर्णयहरू गरेको छ, जसमध्ये कर्मचारी समायोजनको बखत फाजिलमा र दरबन्दी नभएको तहमा समायोजन भएका कर्मचारीहरूको व्यवस्थापनको कार्य प्रारम्भ भएको छ। एमडी एमएस गरी विशेषज्ञता हासिल गरेका स्थानीय तहका चिकित्सकहरूलाई प्रादेशिक अस्पतालमा कामकाजमा लगाउने व्यवस्था मिलाइएको छ। प्रदेश तथा स्थानीय तहहरूमा दरबन्दीभन्दा बढी भएका स्वास्थ्यकर्मीहरूको सम्बन्धमा समस्या समाधानको कार्य प्रारम्भ गरिएको छ। हैजा, ड्याङ्गी, झाडाफकाला लगायतका सङ्क्रामक महामारीको तथा स्वास्थ्य विपदहरूको पूर्व तयारी र प्रतिकार्यका लागि तिनै तहमा रहेका प्रतिकार्य टोलीलाई सक्रिय बनाइएको छ। खण्डीकृत रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने सहकार्य र समन्वयलाई थप जोड दिइएको छ। 2. जनस्वास्थ्य समितिको क्रियाशीलता। जनस्वास्थ्य सेवा ऐन 2075 मा रहेको राष्ट्रिय जनस्वास्थ्य समितिको दोस्रो बैठक सम्पन्न भएको छ। उक्त बैठकबाट जनस्वास्थ्यका प्राथमिकता प्राप्त क्षेत्रका देहायका 8वटा उपसमितिहरू गठन गरिएको छ। 1. महामारी स्वास्थ्य सुरक्षा तथा आपतकालीन व्यवस्थापन उपसमिति। 2. मानसिक स्वास्थ्य, लागु पदार्थ तथा दुर्व्यसनी नियन्त्रण उपसमिति। 3. पोषण, खाद्य सुरक्षा तथा विषादी नियन्त्रण उपसमिति। 4. जलवायु अनुकूलन, वातावरण, खानेपानी तथा सरसफाई उपसमिति। 5. सडक दुर्घटना न्यूनीकरण तथा पूर्व अस्पताल व्यवस्थापन उपसमिति। 6. औषधि तथा प्रविधिजन्य स्वास्थ्य सामग्री व्यवस्थापन उपसमिति। 7. औषधिजन्य वनस्पति विकास तथा दिगो उपयोग उपसमिति। 8. जनसङ्ख्या, श्रम, आप्रवासन स्वास्थ्य उपसमिति। 3. स्वास्थ्य जनशक्तिको उत्पादन तथा सिप र दक्षता उपयोगको प्रयास। स्वास्थ्य जनशक्ति उत्पादनको आगामी कार्यदिशा तयार गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद र स्वास्थ्य मन्त्रालय सम्मिलित मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन भई कार्य प्रारम्भ भएको छ। गैर आवासीय नेपाली सङ्घ, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित नेपाली डायस्पोरा सङ्घको संयोजकत्वमा संसारभर प्रयोगमा रहेका असल अभ्यासहरूको नेपाली माटो सुहाउँदो स्वास्थ्य सेवा प्रवाहको प्रारूप तयार गर्न डाक्टर प्रकाश थपलियाको संयोजकत्वमा एक समिति गठन भई नेपाल हेल्थ कन्क्लेभ 2024 आयोजना गर्न तयारी भइरहेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको प्रोत्साहनका सम्बन्धमा सिफारिस गर्न नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर लोचन कार्कीको अध्यक्षतामा समिति गठन भई समितिबाट प्रतिवेदन प्राप्त भएको छ। यसलाई कार्यान्वयनका निम्ति अगाडि बढाइएको छ। 4. निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ता। गर्भस्थ शिशुको मुटुको इको कार्डियोग्राफी तथा आमाको मुटुको कार्डियोग्राफी सेवा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट सुरुवात भएको छ। हालसम्म गर्भवती महिलाको बच्चाको मुटुको इको कार्डियोग्राफी 1452 जना र आमाको मुटुको इकोकार्डियोग्राफी 247 जना, साथै नवजात शिशुमा हुन सक्ने मेटाबोलिक डिजिज लगायत विभिन्न जन्मजात रोगहरूको पहिचान गर्न न्यू बर्न स्क्रिनिङ सेवा सञ्चालनमा ल्याइएको छ। गर्भवती र सुत्केरी महिलाहरूमा देखिने मानसिक स्वास्थ्य समस्या समाधानलाई मध्यनजर गरी परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा मानसिक स्वास्थ्य ओपिडी सञ्चालनमा ल्याइएको छ। निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ताको अभियानलाई साकार पार्न जीवनशैली प्रवर्धन, क्यान्सर र नसर्ने रोगको स्क्रिनिङ एवं सडक दुर्घटना न्यूनीकरण जस्ता विषयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। देशभरमा 300वटा सिनेमा हलहरूमा क्यान्सर सम्बन्धी जनचेतनामूलक भिडियो सन्देश प्रसारण गरिएको छ। 304वटा स्थानीय तहहरूमा आयुर्वेद सेवा मार्फत नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। 8678 महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गरिएको छ।
स्तन क्यान्सर रोकथाम सम्बन्धी 15 भाषामा सामग्री उत्पादन गरी विभिन्न माध्यमबाट प्रचार प्रसार गरिएको छ। 10 देखि 14 वर्षका सम्पूर्ण किशोरीलाई निशुल्क एचपीभी खोपको व्यवस्था गरी यसै वर्ष खोप अभियान सञ्चालन गर्ने कार्ययोजना तयार पारिएको छ। विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076लाई परिमार्जन गरी विद्यालय स्वास्थ्य एम्बेसडर र स्वास्थ्य प्रवर्धन विद्यालयको अवधारणालाई समेटी विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2081 स्वीकृत गरिएको छ। 5. उपचारात्मक सेवा विस्तार र विकास। साथै प्रदेशमा क्यान्सर रोग उपचार सेवा विस्तार गरिएको छ। भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा सम्भव नहुने ल्याब परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट गराउने व्यवस्था मिलाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नति गरी सबै किसिमका परीक्षणहरू स्वदेशमा नै सम्भव गराई देशबाहिर परीक्षणका लागि नमुना पठाउने अवस्थाको अन्त्य गर्न कार्य प्रारम्भ गरिएको छ। हरेक प्रदेशमा कम्तीमा एक अस्पतालबाट मुटु रोग उपचारको सेवा सुरु गर्ने योजना बमोजिम शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सहयोगमा मध्य प्रदेश र गण्डकी प्रदेशमा सेवा सुरु गरिएको छ। अन्य प्रदेशहरूमा पनि क्रमशः सेवा अगाडि बढाउने गरी तयारी भइरहेको छ। सबै सङ्घीय अस्पतालमा 2 सिफ्ट ओपिडी सेवाको सुरुवात भएको छ। सङ्घीय अस्पतालमा टोकन प्रणाली विस्तार गरिएको छ। नरदेवी आयुर्वेद चिकित्सालयमा सिटी स्क्यान सेवा सुरु गरिएको छ। सबै सङ्घीय अस्पतालको रेडियोग्राफी डिपार्टमेन्टबाट जारी हुने प्रतिवेदनहरूलाई डिजिटलाइजेसनको प्रक्रिया सुरु गरिएको छ। हालसम्म सरकारी अस्पतालहरूमा मात्र न्यूनतम सेवा मापदण्ड लागू भएकोमा निजी अस्पताल तथा मेडिकल कलेजमा समेत न्यूनतम सेवा मापदण्ड लागू भएको छ। जसअनुरूप यस अवधिमा उपत्यकाका एक निजी अस्पताल र एक मेडिकल कलेजमा यो कार्यक्रम सुरु भएको छ। देशमा अत्याधुनिक सुविधा सम्पन्न राष्ट्रिय न्युरो उपचार केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न डाक्टर गोपाल सेढाईको संयोजकत्वमा अध्ययन कार्यदल गठन भई कार्य थालनी गरिएको छ। निर्माण सम्पन्न भएका 5, 10, 15 शैय्याका आधारभूत अस्पतालको सञ्चालनका लागि तिनै तहमा सरकारको सहभागिता हुने गरी सञ्चालन कार्यविधिको मस्यौदा तयार गरिएको छ र तत्काल आधारभूत अस्पतालबाट सेवा सञ्चालन हुन जनशक्ति व्यवस्थापनका को कार्य भइरहेको छ। चिकित्सा शिक्षा अध्ययन महत्त्वपूर्ण खुड्किलो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा चालु आर्थिक वर्षदेखि सुरु हुने गरी 50-50 सिट निर्धारण भई एमबिबिएसको अध्ययन अध्यापनको सुरुवात गरिने भएको छ। न्याम्स अन्तर्गत चिकित्सा शिक्षा, नर्सिङ र एलाइड साइन्सतर्फ 400 पिजी एमडिएमएस सिटको फ्याकल्टी थप गरी स्नातकोत्तर विधामा अध्ययनका लागि उल्लेखनीय सिटहरू वृद्धि भएको र Bachelor in Audiology and Speech Language Pathology कार्यक्रम सुरुवात भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट प्रत्यारोपण सम्बन्धी रिनल ट्रान्सप्लान्ट मेडिसिन र सर्जरी विधामा फेलोसिप कार्यक्रम सञ्चालन गरिएको छ। जलन उपचारलाई निशुल्क, आहतमा राहत। वीर अस्पतालमा 15 शैय्याको जलन उपचार वार्ड पुनः सञ्चालन गरी सघन जलन उपचार सेवा निशुल्क सुरुवात गरिएको छ। साथै प्रदेशबाट हुने गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नारायणी अस्पताल वीरगञ्ज, किर्तिपुर अस्पताल किर्तिपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, भेरी अस्पताल नेपालगञ्ज, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत, वीरेन्द्रनगर र सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकका लागि कस्मेटिक बाहेक सघन जलन उपचार निशुल्क हुने व्यवस्था मिलाइएको छ। 8. जनस्वास्थ्यका समसामयिक समस्याको सम्बोधन, तहगत सरकारबीच समन्वय। हैजा, डेङ्गी लगायत जनस्वास्थ्यका समसामयिक समस्याको समाधानका लागि विभिन्न मितिमा नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ र उपत्यका मेयर फोरमसँग बैठक बसी सहकार्य गर्ने प्रक्रिया अगाडि बढाइएको छ। साथै प्रदेशका 1000 भन्दा बढी चिकित्सक स्वास्थ्य कर्मीहरूलाई डेङ्गी रोकथाम, नियन्त्रण र केस व्यवस्थापन सम्बन्धी अभिमुखीकरण गराइएको छ। डेङ्गी, हात्तीपाइले जस्ता रोगहरू सार्ने वाहक लामखुट्टेको नेपालमा पहिलो पटक मोलिक्युलर जेनो मोनिटरिङको सुरुवात गरिएको छ।
डेङ्गी रोगको रोकथाम तथा नियन्त्रणका लागि वैशाख महिनादेखि मङ्सिर महिनासम्म हरेक शुक्रबार बिहान 10 बजे 10 मिनेट खोज र नष्ट गर अभियान हरेक घर, टोल र समुदायमा सञ्चालन गर्ने अभियानको सुरुवात गरिएको छ। एमफक्सको विश्वव्यापी सङ्क्रमण फैलिएको सन्दर्भलाई मध्यनजर गर्दै सातै प्रदेश समेट्ने गरी विभिन्न 14वटा अस्पतालमा फोकल व्यक्ति तोकी एमफक्स रोग निगरानी, निदान तथा उपचार व्यवस्थापनका लागि संयन्त्र निर्माण गरिएको छ। गत असोज 11 र 12 गते भएको बाढी पहिरोको विपदमा परी घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार साथै घाइते तथा मृतक परिवार सदस्यहरूको निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेवीलाई सार्वजनिक यातायात शुल्क नलाग्ने सेवालाई प्रोत्साहित गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष पहलमा यातायात व्यवसायी राष्ट्रिय महासङ्घले देशभरका करिब 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीकालाई सम्बन्धित जिल्लाभित्र मिति 2081 7/15 देखि सार्वजनिक यातायातमा यात्रा गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। 10. राष्ट्रिय खेलाडीलाई निशुल्क स्वास्थ्य परीक्षण, खेलाडीप्रतिको सम्मान हुने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबीच त्रिपक्षीय सम्झौता गरी सेवा प्रारम्भ गरिएको छ। 11. स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रमको दायरा विस्तार सहितको पुनर्संरचनाको प्रारूप तयार गर्न डाक्टर शम्भु आचार्यको संयोजकत्वमा एक उच्चस्तरीय कार्यदल गठन भई समितिबाट कार्य अगाडि बढिरहेको छ। 12. नीतिगत कानुनी सुधार र पुनरावलोकन सुशासनको आधार। औषधि ऐनको प्रतिस्थापन विधेयक र एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमाका लागि अवधारणा पत्र स्वीकृतिका लागि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन संशोधन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनमा समय सापेक्षित संशोधनलाई मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउनु पूर्व सम्बन्धित निकायहरूमा राय सहमतिका लागि पठाइएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा रणनीति तर्जुमाका लागि निर्देशक एवं प्राविधिक कार्य समिति गठन भई कार्य प्रारम्भ भएको छ। 13. उपकरण मर्मत तथा अभिलेखीकरण। सङ्घीय अस्पतालका उपकरणहरूको मर्मत सम्भारका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता भई अस्पतालका उपकरणहरूको मर्मत कार्य सुरु भइरहेको छ। शहीद गङ्गालाल हृदय केन्द्र, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल र कान्ति बाल अस्पतालमा बिग्रिएका उपकरणको मर्मत सम्भार भइरहेको छ। हालसम्म 400 भन्दा बढी सामग्रीको मर्मत सम्भार भएको तथा मर्मत सम्भार गर्नुपर्ने आवश्यक उपकरणको इन्भेन्ट्री तयार भएको छ। औजार उपकरणको सदुपयोग एवं व्यवस्थापनका लागि कार्ययोजना तयार गर्न एक उच्चस्तरीय कार्यदल गठन भई कार्य भइरहेको छ। 14. सिंहदरबार वैद्यखानाबाट औषधि उत्पादन जोगाउँदै साख। सिंहदरबार वैद्यखानाबाट हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी भइरहेको छ। 15. औषधिको मूल्य नीति सुझाव समिति औषधिको स्वस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकहित संरक्षण गर्न अर्थविद डाक्टर पोषणराज पाण्डेको संयोजकत्वमा विज्ञ एवं सरोकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति गठन गरी कार्यारम्भ भइरहेको छ। विकास साझेदारसँगको सहकार्य। यस अवधिमा बेलायत सरकारबाट सामर्थ्य परियोजना अन्तर्गत सन् 2024 देखि 2030 सम्मका लागि 12 मिलियन पाउन्ड सहयोगका लागि दुई देशबीच हस्ताक्षर भएको छ। अमेरिकी सरकारबाट एकीकृत पोषण कार्यक्रम अन्तर्गत सन् 2024 देखि 2029 का लागि 72 मिलियन अमेरिकी डलर बराबरको सहायता प्रतिबद्धताका साथै कार्यक्रमको सुरुवात भएको छ। हामीले आएदेखि नै केही कुराहरू बुझ्नुपर्ने थियो, कार्ययोजनाहरू बनाउनु पर्ने थियो, नीतिगत स्वीकृतिका निम्ति तयारी गर्नुपर्ने थियो। त्यसअनुसार विषयहरूलाई बुझ्नका निम्ति केही समय लाग्यो। अब हामीले सुरुमै धेरै कुरा बुझेको कारणले पहिलो 3 महिनामा जुन विषयहरू ल्यायौँ, अबको 3 महिनामा विषयहरू ल्याउन यति ढिलो हुने छैन। एकदमै धेरै विषयहरू हामीले तयारी गरेर राखेका छौँ। त्यसले अन्तिम रूप पाउन नसकेको कारणले आज हामीले प्रस्तुत गर्न भ्याएनौँ।
कतिपय कुराहरू हामीले मात्रै स्वीकृत गरेर नहुने रहेछ, सरकारका अन्य पक्षहरूले पनि स्वीकृति दिनुपर्ने रहेछ। कतिपय कुराहरू गर्न खोजेर पनि नहुने रहेछ, त्यो काम गर्नका निम्ति आर्थिक प्रबन्ध हुनुपर्ने रहेछ। त्यसकारण धेरै कुराहरू हामीभित्र मात्रै सीमित नभएको र अन्यत्रबाट पनि सहयोग प्राप्त गर्नुपर्ने कारणले हामीले तयारी गरेर बसेका छौँ। अन्यत्रको सहयोग हुने बित्तिकै ती कामहरू हामीले तत्काल कार्यान्वयन गर्नेछौँ र यसबिचमा हामीले जे कामहरू गरेका छौँ ती कामहरूले नेपालको स्वास्थ्य क्षेत्रमा केही सुधारको सङ्केतहरू दिएको छ। अब हामीले ल्याउने र कार्यान्वयन गर्ने कामहरूबाट नेपालको स्वास्थ्य क्षेत्र सुधारिएको महसुस गर्ने स्थिति बन्नेछ। त्यस निम्ति हामीलाई अहिले जति लाग्यो त्यति समय लाग्ने छैन। हामीले पूर्ण तयारीका साथ ती विषयहरूलाई अगाडि बढाउनेछौँ।